2082 सालको फागुन महिनाको मासिक राशिफल म अहिले धनु राशिका लागि लिएर उपस्थित भइसकेको छु। धनु राशि 2082 साल फागुन महिना तपाईँको राम्रो नराम्रो, सफलता असफलता, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, छोराछोरी, आफन्त, देश विदेश आदि समग्रमा जस्ताको तस्तै भविष्यवाणी धनु राशिका लागि रहेको छ। धनु राशिले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कतिको सफलता छ, कतिको दुःख छ, कतिका कष्ट छन्, यसको बारेमा चर्चा गर्नेछौँ। 2082 साल फागुन महिना विभिन्न ग्रहहरूले राशि परिवर्तन गरिसकेका छन्। राशि परिवर्तन गर्दै गर्दा ग्रहको यो महागोचरले तपाईलाई शुभ फल, अशुभ फल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु यहाँ हेर्ने भने के कस्तो छ, यसका बारेमा आज हामी चर्चा गर्नेछौँ। म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा हामी महत्त्वपूर्ण चर्चा गर्दै अगाडि बढ्नेछौँ भने यदि तपाईँले लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर र कमेन्ट सब्सक्राइब गरिदिनु होला। आफ्नो जिज्ञासा राख्न नबिर्सनु होला। आउनुहोस् आज हामी धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशि 2082 सालको फागुन महिनामा तपाईँका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि नवौँ घरको स्वामी सूर्य भएका कारणले पराक्रम भावमा तपाईँको तेस्रो भावमा गोचर गर्दै हुनुहुन्छ। यो बेलामा धेरै ग्रहहरू गोचर गर्दैछन्। राहु र केतु यहीँ छन्। राहु केतुले पनि तपाईँलाई प्रभाव पार्न सक्छ। अब यहाँ सूर्य तपाईँको कुम्भ राशिमा राहुसँगको मुलाकात, सातौँ दृष्टि केतुको पर्दैछ, जसका कारणले धनु राशिका व्यक्तिहरूलाई अत्यन्तै भाग्यमानी बनाउनेछ, अत्यन्तै भाग्यमानी बन्नुहुनेछ। देश विदेशको यात्राको योगहरू बनेको छ, घरघडेरीको योगहरू बनेको छ, विदेश यात्राको योग बनेको छ, तीर्थयात्राको योगहरू बनेको छ। तपाईँको जीवनमा राम्रो राम्रो समर्थनहरू, सहयोगहरू प्राप्त गर्न सक्नुहुनेछ। पोलिटिसियन राजनीतिक क्षेत्रबाट राम्रो योगहरू छ। विदेशबाट स्रोत साधनबाट पैसा कमाउन सक्ने योगहरू छन्, प्राप्त हुन सक्ने देखिन्छ। पारिवारिक जीवनको हिसाबले परिवारभित्र खुसी, सुख, शान्ति, समृद्धिहरू तपाईँलाई प्राप्ति हुनेछन् भने तपाईँको एउटा छुट्टै प्रकारको एउटा प्रोफाइल, एउटा राम्रो परिस्थितिहरू तपाईँका जीवनमा देखिएको छ। भित्री शक्ति, ऊर्जा, आँट, जोस, बल, मनमा कामप्रति समर्पित रहन सक्ने देखिन्छ। राम्रो भाग्य उदयको योग बनेको छ। तपाईँको जीवनलाई हेर्ने हो भने व्यावसायिक क्षेत्रबाट पनि राम्रो देखिएको छ। उन्नति प्रगतिका योग छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, पदोन्नति, नजिकका मित्रजनहरूसँगको सम्बन्धमा पनि शुभ योगहरू छन्। व्यापार व्यवसाय गर्नेहरूका लागि पनि अद्भुत राम्रो देखिएको छ। अद्भुत खुसी मिल्न सक्ने देखिन्छ, जसका कारणले गर्दा 2082 साल फागुन महिना एउटा ठुलो परिवर्तन, ठुलो भूकम्प तपाईँको जीवनमा देखिएको छ। धनु राशिका व्यक्तिलाई व्यवहारिक क्षेत्रमा सूर्यको यो गोचरले तपाईँको काममा अत्यन्तै राम्रो नाफा देखाउन सक्ने, विदेशी स्रोत साधनबाट राम्रो नाफा कमाउन सक्नुहुन्छ। आर्थिक अवस्थालाई, भाग्यलाई हेर्ने हो भने तपाईँको एकदमै राम्रो सकारात्मक र पोजिटिभ देखिएको छ। जीवनमा प्रभुत्व जमाउन सकिने, अरूमाथि आफ्नो प्रभाव जमाउन सकिने योगहरू बनेका छन् सूर्यको गोचरले। यस समयमा तपाईँलाई चाहिँ स्टक, अन्य म्युचुअल फन्ड, अन्य स्रोत साधनबाट पनि धन सम्पत्ति कमाउन सक्नुहुनेछ। धेरै गरेर विशेष गरेर धर्म कर्मसँग सम्बन्धित आर्थिक लाभको अनुभूति हुन सक्छ, जसका कारणले सम्पत्ति उल्लेखनीय वृद्धि हुन सक्ने सम्भावना धेरै देखिएका छन्। यही बेलामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो जीवनसाथीसँगको सम्बन्ध मधुर हुनेछ, कायम रहनेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो रहनेछ। विदेशी संस्थासँग जोडिन सक्नुहुन्छ। जीवनसाथीको सम्बन्धमा प्रेम भावको एकअर्कालाई सहयोग राम्रोसँग बुझ्ने, एकअर्काप्रतिको प्रेम भाव बढेर जान सक्ने योगहरू धनु राशिका व्यक्तिलाई रहेका छन्। स्वास्थ्यको हिसाबले यो समय तपाईँको बढेको देखिन्छ। रोग प्रतिरोध क्षमता तपाईँको लागि स्वास्थ्यमा लाभ एकदमै लाभदायक शुभ योगहरू छ। भित्र आवश्यकता ऊर्जाहरू र कारण सम्भव देखिएका छन्। तपाईँको लागि एकदमै राम्रो देखिएको छ। बिहिबार भगवान श्री गणेशको पूजा आराधना गर्नुभयो भने तपाईँको लागि राम्रो हुन सक्छ। ओम नमः शिवाय नमः ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला, अझै राम्रो हुन सक्ने सम्भावना देखिन्छ। धनु राशिका व्यक्तिहरूलाई 2000 जुन 82 छ, यो फागुन महिना सूर्यनारायणले पराक्रम भावमा गोचर गर्दै गर्दा धनु राशिका व्यक्तिलाई रोमान्स, आशीर्वाद, विस्तार, भावनालाई लिएर अगाडि बढ्न सक्ने र तपाईँको शारीरिक र सौन्दर्य वैदिक रूपमा नयाँ शिक्षित तलासले चाहिँ ऊर्जा वृद्धि गर्नेछ र साथमा चाहिँ नयाँ नयाँ व्यक्ति नयाँ नयाँ व्यक्तिसँग जोडिन सक्नुहुन्छ। यो गोचरले यस दौरानमा स्वतन्त्र र व्यक्तिगत विकास र तीव्र महसुस हुन सक्ने सम्भावना धेरै देखिएका छन्। 2082 सालको फागुन महिनामा अत्यन्तै एउटा नयाँ ऊर्जाको साथ तपाईँको भाग्य देखिएको छ र यसका कारणले गर्दाखेरि आउनेवाला समयमा पनि धनु राशिका व्यक्तिलाई सफलता सूर्यनारायणले सूर्य जस्तै भाग्य चम्काउँदै व्यापारका क्षेत्रमा ठुलो ठुलो सौदाहरू तपाईँले गर्न सक्नुहुनेछ र वरिष्ठ अधिकारीको साथसाथमा मार्गदर्शन प्राप्ति हुने, बाधाहरू अन्त हुन सक्ने योगहरू देखिएका छन्। घर घडेरी, जग्गा जमिन, भूमि सम्पत्ति आदि जोड्न सक्ने योगहरू पनि यो बेलामा धनु राशिका व्यक्तिलाई बनेका छन्। समग्रमा राम्रो छ र तपाईँको तीव्र गतिबाट अगाडि बढ्न सकिन्छ। तीव्र गतिबाट इन्कम स्रोतहरू बढेर जानेछन्। केही खर्चको योग छ, खर्च गर्नुपर्ने स्थिति आफ्नो दैनिक जीवन दैनिक दिनचर्यामा देखिन्छ भने।
तपाईको तीव्र गतिबाट यति छिटो अगाडि बढ्नुहुनेछ कि सानै प्रयासले पनि ठुला ठुला कामहरू अघि सर्नेछन्, बढ्नेछन्। बोलीको सहायताले अरूलाई स्वीकार गर्नुहुनेछ, नयाँ कामको अवसर मिल्नेछ। आफन्तको सहयोगभन्दा पनि बढी गुनासो तपाईलाई आउन सक्ने देखिन्छ। मित्र वर्गहरूले गुनासो तपाईलाई राख्छन्, अलि दुखी बनाउन सक्छन्। अरूका कुरा सुन्नुभन्दा पनि आफ्नो कामलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। पढाइ लेखाइमा खर्च अलिकति बढ्न सक्छ तपाईँको लागि, तर तपाईँको लागि जीवनमा एकदमै ठुला ठुला फड्को मार्न सक्ने, व्यापारको क्षेत्रमा ठुलो फड्को मार्न सक्ने योगहरू तपाईँका जीवनमा देखिन्छन्। वैदिक कार्यमा, ऐतिहासिक कार्यमा सफलता मिल्नेछ। वैदिक कार्यमा सर्वस्व पाउन सक्ने देखिन्छ। प्रेमको प्रस्ताव आउन देखिन्छ भने वैवाहिक जीवनमा बाँधिनेहरूका लागि सबभन्दा ठुलो चरक गर्दै झुटा आरोपमा अलिकति कानुनी वाद विवादमा नरहनु होला। गोपनीयता आफ्नो कुराहरूलाई विशेष गरेर ध्यान दिनुभयो भने धेरै राम्रो हुन सक्छ। 2082 सालको फागुन महिनामा धनु राशिका व्यक्तिलाई यो महिना तपाईँको के हो भनेदेखि वृद्धिदायक महिना रहेको छ। वृद्धि हुने, सबै क्षेत्रमा वृद्धि, सफलता, श्री प्राप्तिको योगहरू बनेको छ। आफन्तजन साथ सहयोगहरू प्राप्ति, आम्दानीका स्रोतहरू बढेर जानेछन्। अध्ययन अध्यापनका क्षेत्रमा तपाईँलाई राम्रो रहेको छ। अध्ययनको क्षेत्रमा सबल रहन सक्नुहुन्छ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको लागि हुनुका साथसाथै कार्यक्षेत्रको लाभको योगहरू, भौतिक सुख समृद्धिका योगहरू विशेष गरेर धार्मिक र सामाजिक कार्यमा तपाईँको रुचि जागृत हुनेछ। यात्राले तपाईँलाई राम्रो अवसर प्रदान गरेको देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, जीवनमा चाहिँ तपाईँको पारिवारिक साथ सहयोगहरू प्राप्ति हुनेछ। हुनुका साथसाथै नयाँ कार्य गर्ने मनमा ऊर्जा आउने योगहरू छन् भने कर्म क्षेत्रमा बलवान तपाईँको देखिन सक्नुहुन्छ। व्यापारमा, व्यवसायमा उन्नति प्रगति तपाईँको एकपछि अर्को एकपछि अर्को व्यापारमा वृद्धि हुन सक्ने सम्भावना धेरै देखिन्छ। यसका कारणले गर्दा आउनेवाला समय जुन छ यो जति पनि धनु राशिको हुनुहुन्छ उहाँहरूलाई चार चाँद जीवनमा लाग्दै गरेको देखिन्छ। यसका कारणले धनु राशिका व्यक्तिलाई यदि कुनै पनि काम गर्न लाग्दै हुनुहुन्छ भने यो समय तपाईँको लागि एकदमै राम्रो हो। पराक्रम वृद्धि बढ्नेछ। नयाँ काम, नयाँ ठाउँ, नयाँ ठाउँ, नयाँ अवलोकनहरू, नयाँ दृश्यहरू, नयाँ सोचहरू, नयाँ परिवर्तनहरू, नयाँ सासहरू, नयाँ बन्नुका साथसाथै समयले पनि साथ दिएर नयाँ बनाउनेछ। आफन्तजनहरूको भेटघाटले मनमा ऊर्जा, आँट, नयाँ कामको थालनी गर्न सक्नुहुन्छ। पारिवारिक साथीभाइहरूबाट तपाईँको लागि पूर्ण रूपमा सहयोगहरू मिल्न सक्ने योगहरू देखिएका छन् र राम्रो सहयोग मिल्नेछ। सोचेका कार्यहरू सफल हुनेछन्। तपाईँको लागि बाणीमा संयमता राख्नुहोला, उत्तम हुनेछ तपाईँको लागि। र यहाँ नोकरी, पेसा, व्यापार, व्यवसायका वर्गका व्यक्तिहरूसँग तालमेल अत्यन्त उत्तम रहनेछ। पारिवारिक कर्तव्यलाई सम्झेर कार्य गर्नुहुन्छ भने राम्रो रहनेछ। तसर्थ भएर कार्य गर्नुहोस्। तपाईँको स्वास्थ्यमा सामान्यतः रहने अलिकति ढाड दुख्ने समस्याहरू बल्झिन सक्छ। अन्य जीवनहरू तपाईँको लागि धेरै राम्रो छ, अत्यन्त खुसी छ। तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्ति हुने योगहरू धेरै बनेका छन्। यसले घर, घडेरी, जग्गा, जमिन, भूमि सम्पत्ति जोड्नमा पनि तपाईलाई मद्दत गर्ने योगहरू देखिएका छन्। 2082 सालको फागुन महिनामा तृतीय भावमा गएर जब सूर्यनारायण भगवानले गोचर गर्दा यो महिना पारिवारिक जीवनको सबैभन्दा सुखदको योगहरू अत्यन्त आफ्नो बहुप्रतीक्षित तपाईँको प्रतिभाशाली बनाउन सक्ने योगहरू छन्। आकांक्षा, मनोकामना सफल हुन सक्ने देखिन्छन् र विभिन्न क्षेत्रहरू उल्लेख आय वृद्धि, आकस्मिक रूपमा तपाईँको धनको प्राप्ति समेत पारिवारिक सदस्य बीचमा व्यक्तिको हितका लागि काम गरिने, मनमा खुसी र लोकप्रियता हासिल गर्ने योगहरू पनि धनु राशिका व्यक्तिलाई बनेका छन्। घर परिवार, मित्र, नाता गोता माझको सम्बन्ध बलियो रहनेछ। पारिवारिक नयाँ सदस्य, अब यसमा शनि अढाइएको दशा लागे पनि शनिको पनि कृपा बनेको छ। शत्रुमाथि विजय प्राप्तिको योग छ। कविता, कला, सङ्गीत क्षेत्रहरू, कला सङ्गीतहरू, गीत गायहरू, नृत्य नाचहरूसँग सम्बन्धित तपाईँको रुचि बढ्नेछ भने तपाईँका सामान्यतः सबै किसिमका सुखभोगहरू गर्न सक्ने देखिन्छ। र अर्को कुरा भ्रमण, घुमपान तपाईँका लागि देखिन्छन्। यात्रा फलदायक बनेका छन्। विदेशी या सौभाग्यको क्षेत्रले हेर्ने भने राम्रो छ र यसमा चाहिँ धनको यात्रा गर्दै हुनुहुन्छ भने राजयोग छ। मिठो खानेकुराहरू, लाउने लुगाहरू तपाईँका जीवनमा अत्यन्त उत्तम देखिएका छन् र साथमा चाहिँ तपाईँको धन खर्च गर्नुपर्ने स्थिति हुनसक्छ। प्रेम सम्बन्धमा सानातिना लडाइँ झगडाको मनमुटावको एक कता कता मिठासमा अलिकति चिप्लोपन अलिकति बढी हुने भएका कारणले चिप्लोपन धेरै नगर्नुहोला। घर परिवार, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, भेटघाट, लामो अवधिबाट छुटेका व्यक्तिहरूसँगको साटासाट आफ्नो भावनाहरू दशमेश बुधले तपाईँको लागि अत्याधिक सफलता, उन्नति, प्रगति गराई तपाईँको साथमा कुम्भ राशिमै बस्नेछन्। धनधान्यको योगहरू बनाएका छन्। कता कता चिन्ताको योगहरू छ। केही समय तपाईँको सफलता गृहस्थ जीवनहरूका लागि राम्रो पद र पद प्रतिष्ठाको योगहरू, आम्दानीका क्षेत्रमा वृद्धिको योगहरू, विद्यार्थीहरूलाई पठन पाठन सिप देखाएर भाग्य चम्काउने समयको योगहरू, ठुला गुरुजनहरू, मातापिताहरूको सहयोगहरू अप्रियसित ढङ्गले तपाईँले प्राप्त गरी पाउनुहुनेछ। बिग्रिन लागेका कामहरू सपारेर अगाडि बढ्न सक्ने देखिन्छ। तपाईँलाई केतुले सुफल प्राप्तिको लागि आग्रहण गरेको छ र मङ्गलबार बिहिबारका दिनमा इच्छा गच्छा अनुसार कुनै गुलियो भगवानहरू दुखी गरिबहरूलाई या तपाईँको दुर्गा माताको मन्दिरमा लगेर भोग लगाई तपाईँले साना कन्याहरूलाई यदि खान दिनुहुन्छ भने राम्रो प्रतिफल परिणामहरू प्राप्ति गर्न सक्नुहुन्छ। यो महिनाको 2, 3, 4, 12 13, 14, 21 र 22, 29 गते अलिकति अशुभ दिनहरू रहेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यस भिडियोबाट म बिदा चाहन्छु। सबैको लागि अर्को भिडियोमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।